नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा महिलाहरूको महिनावारीका बारेमा अनेकन भ्रमहरू छन् र सरसफाइका चेतनासँगै स्रोत साधनको समेत कमी छ। केटाहरूको साथमा प्याड निर्माण, सडक सुरक्षाको अनुभव, स्रोत साधनको कमी भएकाहरूलाई बजारका महँगा प्याडको काम छैन। आफैले बनाउन सक्ने र फेरि प्रयोग गर्न सक्ने खालका प्याड बनाउन सिके धेरै राम्रो। त्यस्तो प्याड बनाउनेमा किशोर तथा पुरुषहरू भएमा त झनै राम्रो।
मनोज अली आफ्ना केटी साथीहरूको समस्या राम्ररी बुझ्नुहुन्छ। त्यसैले त विद्यालयमा दिएको पुनः प्रयोग गर्न मिल्ने सेनेटरी प्याडको तालिममा मनोज लगायतका साथीहरू सहभागी हुनुभयो।
डराउने अनि स्कुलमा आएर भन्न नसक्ने म्याडमहरूलाई, अनि यस्तो स्कुलदेखि नै भागेर जान्थे। तर आजभोलि धेरै परिवर्तन भएर आएको छ। म्याडमहरूलाई पनि भन्छ अनि प्याड लगेर स्कुल छोडेर चाहिँ पनि जाँदैनन्।
बर्दियाको मोतीपुर बठुवामा रहेको श्री जनता माविमा एक प्रयोजना अन्तर्गत विद्यार्थीलाई कपडाको पुनः प्रयोग गर्न मिल्ने सेनेटरी प्याड बनाउने तालिम दिएको हो।
प्रयास परियोजना भिलेज स्कुल पूर्ण प्रयोग प्याड भन्ने सम्बन्धमा तालिममा म्याडम मिसले दिनुभयो। त्यसमा विद्यार्थीहरूलाई तालिम दियो। तालिम दिइसकेपछि विद्यार्थीहरूले विद्यालयमा जुन पहिलाको समस्या थियो त्यो समस्यामा न्यूनीकरण भएको छ। उनीहरूलाई भाग्ने होइन, अप्ठ्यारो मान्ने, बेन्चमा बसिरहने, सबै विद्यार्थी गइसकेपछि जाने, त्यस्तो समस्याबाट मुक्त भएको छ।
यसरी पुनः प्रयोग गर्न मिल्ने सेनेटरी प्याडको तालिमपछि किशोरीहरूलाई महिनावारी भएको बेलामा विद्यालय छोडेर जानु परेको छैन। उनीहरू महिनावारीको बारेमा विद्यालयका शिक्षकसँग खुलेर कुरा गर्न सक्ने पनि भएका छन्।
हामीलाई चाहिँ अहिले यो तालिममा आएदेखि स्कुलमा हामीहरूले महिनावारी भएको टाइममा प्याड माग्न सक्थेनौँ अनि स्कुलमा धेरै धेरै व्यवस्था पनि थिएन। अहिले चाहिँ यो तालिम पाएदेखि आफूले बनाएर पनि युज गर्छौँ र स्कुलमा पनि माग्न सकेका छौँ।
बजारू प्याड किन्न महँगो भएको बेलामा कपडाको पुनः प्रयोग गर्न मिल्ने सेनेटरी प्याडको तालिम पाएपछि किशोरीहरूलाई निकै सजिलो भएको छ।
बजारी प्याड किन्नु पर्दैन अनि बजारी प्याड किन्नु परेन, पैसाको उ त्यो भयो, के भन्छ पैसाको बचत भयो। अनि यो एकचोटि प्रयोग गरिसकेपछि अर्कोचोटि पनि प्रयोग गर्नु मिल्दो रहेछ।
कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरू यस तालिममा सहभागी भएका थिए। तालिम लिइसकेपछि यी विद्यार्थीहरूले व्यवहारमा लागू गर्नुका साथै आफ्नो घरमा अभिभावकलाई समेत सिकाउने गरेका छन्।
अनि यही प्याड प्रयोग गरिसकेपछि धोएर टाटो घाममा सुकाएर फेरि पुनः प्रयोग गरिरहन्छौँ। म परिवार सबैलाई पनि सिकाइरहेका छौँ।
हामीहरूले घरेलु प्याडको तालिम लिइसकेपछि गाउँघरमा आफ्नो परिवारमा घरमा भएका सदस्यहरूलाई सिकाएका छौँ र उहाँहरूले पनि प्रयोग गर्नुभएको छ।
नेपाल वातावरण पत्रकार समूह नयाँ पुस्ता कार्यक्रमलाई अझै विस्तार गर्न चाहन्छ, गुणस्तर बढाउन चाहन्छ। यसै क्रममा समूहले गत साता काठमाडौँ बाहिर कार्यरत पत्रकारहरूका लागि 3 दिने कार्यशालाको आयोजना गरेको थियो। कार्यशालाका क्रममा पत्रकारहरूको एक समूहले तयार गरेको रिपोर्ट अब प्रस्तुत गर्दैछौँ।
यो हो विस्तारसँगै असुरक्षित सडक भनेर धेरै आलोचना भएको काठमाडौँ कोटेश्वरदेखि कलङ्कीसम्मको 8 लेनको चक्रपथ। दुर्घटना बढेपछि सरकारले यसमा 50 किलोमिटर प्रति घण्टा गतिभन्दा बढीमा गाडी चलाउन नपाउने नियम बनाएको छ। करिब 10 किलोमिटर लामो यो सडकमा ठाउँ ठाउँमा आकाशे पुल बनाएको छ र जेब्रा क्रसिङ पनि बनाएको छ। के यसले फरक परेको छ त?
पहिला पहिला अलिक डर पनि हुन्थ्यो, मम्मी ड्याडीहरूलाई पनि डर हुन्थ्यो, छोरी एक्लै स्कुल गइरहेछ, बाटोमा केही होला कि, हामीले सुनिरहेको हुन्छौँ नि त दुर्घटना भइरहेको, अनि त्यसपछि त्यही भएर आफूलाई पनि डर हुन्थ्यो, मम्मी ड्याडीलाई पनि डर हुन्थ्यो। तर यो आकाशे पुल बनेपछि चाहिँ त्योभन्दा अहिले अलिक कम भएको छ डर।
अहिले दुर्घटनाको जोखिम कम भएको छ र बालबालिकाले पनि सुरक्षित महसुस गर्न थालेका छन्।
जेब्रा क्रस र आकाशे पुल भएपछि चाहिँ म पहिला आमा, मम्मी र ड्याडीले पुऱ्याउन आउनुहुन्थ्यो, तर अहिले चाहिँ म सेफ फिल गरेर एक्लै आउँछु।
यहाँ एक्सिडेन्टहरू बढी हुने चान्सेस पहिला थियो, अहिले चाहिँ अलिकति भएको जस्तो सुनिँदैन। बन्नुपर्छ नि, ठाउँ ठाउँमा बन्नुपर्छ। यहाँ एउटा छ भने एउटा अर्को ठाउँमा हुन्छ, अलिक नजिकको डिस्टेन्समा क्रस गर्नु पऱ्यो भने फेरि यहीँ आएर क्रस गर्नुपर्छ, त्यो पनि गाह्रो हुन्छ नि त।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।